हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी 2072 साल मक्सिर 24 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरका साथमा आएका छौँ। प्रश्न नम्बर 1 मा छ, बेलायतको Royal College of Surgeons of एडिनबर्गद्वारा प्रदान सन् 2025मा प्रदान गरिएको प्रदान 2025मा गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ भनेको छ डाक्टर पुकार चन्द्र श्रेष्ठ। अङ्ग प्रत्यारोपण क्षेत्रमा विश्वस्तरीय नतिजा र नेतृत्व देखाएको भन्दै कलेजले उहाँलाई सो सम्मान प्रदान गरेको। 2 नम्बरमा रहेको छ, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082 कसलाई 2082बाट कसलाई सम्मानित गर्यो? उत्तर रहेको छ तिलविक्रम नेवाङ बैरागी काइँला। पुरस्कार राशि रु 1 लाख। षडानन्द क्षेत्रीय पुरस्कार काशीनाथ तमोट पुरस्कार राशि रु 51,000। 3मा रहेको छ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 डिसेम्बर 4-5। भ्रमणको क्रममा दीर्घकालीन आर्थिक रणनीति अन्तर्गत Strategic Areas of Economic Cooperation नामक कार्यक्रम सार्वजनिक गरिएको। दुई पक्षबीच सामुद्रिक सहकार्य, बन्दरगाह र भन्सार सम्बन्धी सम्झौतामा हस्ताक्षर। भारत र रुसले आफ्ना राष्ट्रिय मुद्राहरूमा द्विपक्षीय व्यापारको भुक्तानी बढाउन निरन्तर काम गर्ने सहमति। रुसी र भारतीय मल कम्पनीले रुसमा युरिया प्लान्ट निर्माण गर्नका लागि एक समझदारी पत्रमा हस्ताक्षर। 4 नम्बरमा रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तक पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? डाक्टर बसन्त पन्त। पुरस्कार राशि रु 2 लाख। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5। स्वयंसेवकको योगदानको सम्मान गर्दै र स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म स्वयंसेवकको संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले यो दिवस सन् 1985देखि मनाउँदै आइएको। सन् 1985मा संयुक्त राष्ट्र सङ्घीय महासभाले डिसेम्बर 5लाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने घोषणा गरेको। 6 नम्बरमा रहेको छ, बैंक अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Citizen Bank International Limited. The Financial टाइम्सले December 3मा आयोजना गरेको एक कार्यक्रमका बीच सिटिजन ब्याङ्कलाई ब्याङ्क अफ the year 2025को award प्रदान गरेको। यसअघि ब्याङ्क अफ the year 2024को award समेत प्राप्त गरेको यो ब्याङ्क लगातार दुई पटक विश्वकै प्रतिष्ठित अवार्ड हासिल गर्न सफल भएको। प्रश्न नम्बर 7मा रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975। 8मा रहेको छ, अनौठो जनविश्वास रहेको गुम्बाकुण्ड कहाँ रहेको छ? यसको उत्तर रहेको छ रसुवा। रसुवा जिल्लाको आमाछोदिङमो गाउँपालिका 5 टेताङचेमा अवस्थित सो कुण्डमा हरेक वर्ष जनै पूर्णिमाको दिन मेला लाग्ने गर्छ। यस कुण्डमा स्नान गर्नाले विभिन्न रोग निको हुने विश्वास रहेको, बोल्न नसक्ने, कान नसुन्ने बालबालिकालाई यस कुण्डमा नुहाइदिएमा त्यस्तो समस्या हट्ने जनविश्वास रहेको। 9मा रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। 10मा रहेको छ, सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 असोज 9 गते। सरकारले देशैभरका 6 महानगर एवं 11 उपमहानगरभित्रका मात्रै एक पटकमा 3 करोडभन्दा बढी घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको।
11 नम्बरमा रहेको छ, सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो? विक्रम सम्वत 2082 पुस फागुन। बाघ गणना सुरु विक्रम सम्वत 2082 पुसको 1 गते। बाघ पाइने निकुञ्ज र संरक्षित क्षेत्रमा गणना गर्न लागि हरेक 4-4 वर्षमा बाघ गणना गरिँदै आएको। यसअघि विक्रम सम्वत 2078 मक्सिर 19 गतेदेखि गरिएको गणनामा नेपालमा 355 बाघ पुगेका। बाघको सङ्ख्या 355 पुगेपछि नेपालले सन् 2022 सम्ममा सङ्ख्या दोब्बर बनाउन लिएको लक्ष्य पुरा भएको। बाघ गणना गरिए लगत्तै गैंडा गणना गरिने जनाइएको। 12 नम्बरमा रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? उत्तर रहेको छ चन्द्रबहादुर थापा। 13 नम्बरमा रहेको छ, सरकारले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेका उच्च पहाडी एवं हिमाली क्षेत्रका कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ? उत्तर रहेको छ 13 जिल्ला। आर्थिक र सामाजिक रूपमा पछाडि परेका वर्ग र समुदायलाई लक्षित गरी सरकारले सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको। 14मा रहेको छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? उत्तर रहेको छ पर्यटन नीति 2082। 15 नम्बरमा रहेको छ, मध्य प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्ति गरियो? उत्तर रहेको छ कृष्णप्रसाद यादव, विक्रम सम्वत 2082 मक्सिर 19 गते। मध्य प्रदेशका प्रमुख सुरेन्द्र लाभ कर्णद्वारा। प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता कृष्णप्रसाद यादवलाई नियुक्ति गरियो। 16 नम्बरमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचकाङ्क CPI को आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ? उत्तर रहेको छ आर्थिक वर्ष 81-82, छैटौँ पटक अद्यावधिक गरिएको। करिब एक दशकपछि CPI गणनाका लागि आर्थिक वर्ष 2071-72लाई हटाएर आर्थिक वर्ष 81-82लाई नयाँ आधार वर्षका रूपमा लागू गर्ने निर्णय भएको। राष्ट्र ब्याङ्कका अनुसार उपभोक्ता मूल्य सूचकाङ्कले घरधुरीले उपभोग गर्ने वस्तु तथा सेवाको औसत मूल्यमा समयअनुसार हुने परिवर्तनलाई मापन गर्ने। यसका लागि निश्चित बास्केटभित्रका वस्तुलाई तोकिएको भरका आधारमा गणना गरिने। नयाँ आधार वर्ष लागू भएपछि उपभोग भरमा महत्त्वपूर्ण फेरबदल भएको। आर्थिक वर्ष 81-82मा कुल उपभोगमा खाद्य तथा पेय पदार्थको हिस्सा 43.91% रहेकोमा अहिले यो 35.49%मा झरेको। त्यसैगरी गैर खाद्य तथा सेवाको हिस्सा 56.09%बाट बढेर 64.51% पुगेको। मूल्य सङ्कलनका लागि वस्तुहरूको बास्केट पनि अद्यावधिक गरिएको। पहिले 496 प्रकारका वस्तु समावेश गरिएकोमा अहिले प्रयोगमा हराउँदै गएका वा कम प्रचलनमा 100वटा वस्तु हटाइएको। खाद्य समूहका वस्तु 172बाट घटेर 145 कायम गरिएको छ भने गैरखाद्य र सेवा समूहका वस्तु 334बाट बढेर 380 पुगेका। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको चौथो नेपाल जीवनस्तर सर्वेक्षणका तथ्याङ्क नै अब CPI गणनामा भार निर्धारणका आधार हुने। यसअघि राष्ट्र ब्याङ्कले आफ्नो छुट्टाछुट्टै घरधुरी बजेट सर्वेक्षणमार्फत भार निर्धारण गर्दै आएको थियो। राष्ट्र ब्याङ्कले सन् 1973-74बाट मूल्य सूचकाङ्क प्रकाशन गर्न थालेको। 17 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप कुन हो? टेलिप्लान्ट डाक्टर, सन् 2025 फेब्रुअरी। 18 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टाइनी क्षेत्र गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल तैनाथ गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो? सन् 2025 नोभेम्बर 17। प्रस्तावको प्रारूपमा गाजा क्षेत्रका लागि शान्ति बोर्ड स्थापना गर्ने कुरा उल्लेख। यसको कार्यकाल सन् 2027सम्म रहने।
प्रस्तावले सदस्य राष्ट्रहरूलाई अस्थायी अन्तर्राष्ट्रिय स्थिरीकरण फोर्स गठन गर्ने अनुमति दिने, जसले इजरायल, इजिप्ट र नयाँ तालिम प्राप्त प्यालेस्टिनी प्रहरीसँग मिलेर गाजा क्षेत्रको सीमा सुरक्षा र निरस्त्रीकरणमा सहयोग गर्ने। ब्रिटेन, फ्रान्स र सोमालिया सहित 13 देशद्वारा प्रस्तावको पक्षमा मतदान भएको, विपक्षमा मतदान नभएको। रुस र चीन भने मतदान प्रक्रियाबाट अलग रहेका। 19 नम्बरमा रहेको छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मक्सिर 11 गते। विक्रम सम्वत 2082 को नारा सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा। हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताको सङ्ख्या 26,47,000 पुगेको। प्रस्तुतकर्ता टङ्क केसी। धन्यवाद। हजुरहरूलाई गोरखापत्रमा प्रकाशित वस्तुगत यो भइहाल्यो, विषयगत प्रश्न उत्तर पनि चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।